सबैले हाई हाई गरेको एक व्यक्ति हुन् पशुपति शर्मा, तर उनको विरोधमा भने शान्ता चौधरी नाम गरेकी यो तपाईले देख्न सक्नुहुन्छ, यो तस्बिर उनकै तस्बिर हो। उनले के भनेकी छिन्, आउनुहोस् सुरु गरौँ। अरू देशमाथि विदेशीले उपनिवेश काम गर्दा हाम्रा देशलाई पुर्खाले बचाएका थिए। घुँडा टेकेनौ कहिले पनि, झुकेन हाम्रो स्वाभिमान अनि लुकेन वीरता। परिवर्तनलाई स्वीकार गरे बापत नेपाली जनताले आफ्नो संविधान आफै लेखे। भोग्न परेको नाकाबन्दीको विरुद्धमा शानदार ढङ्गबाट परास्त गर्ने र बिस्तारै समृद्धिको आभास दिन खोज्ने तिनै होनहार राष्ट्रप्रेमी नेतालाई यमराज शासक भन्ने गीत गाउँदा ताली बजाउन मनै छैन। राष्ट्रपति व्यक्ति मात्र होइन, देशको सर्वोच्च संस्था पनि हो। पर्दाभित्रबाट षड्यन्त्रको तानाबाना बुन्दै बिना कारण झुट आरोप लगाएर घरिघरि बदनाम गर्न खोज्नु खेदजनक छ। प्रहार गर्नुको पनि सीमा हुन्छ। एउटा कलाकार जसले आफ्नो स्वाभिमान झुकाएर गीत गाउनुपर्छ, अरू देशमा लुट्न पाइँदैन, हाम्रै देशमा लुट्न पाइन्छ भनेर विश्वको सामु आफ्नो देशको गरिमालाई कमजोर बनाउँछन्। जनतालाई उत्साह दिने गरी भएका काममा पर्दा लगाउँछन् र निराश बाँड्ने गीत गाउँछन्। तिनै कलाकारलाई देशको गहना कसरी मान्न सकिन्छ? राष्ट्रपति देशको सर्वोच्च संस्था हो भने त्यति बेला किन राजालाई मुर्दाबाद भनियो, किन चोर भनियो अनि किन बदनाम गरियो? त्यतिखेर पनि त राजा देशकै सर्वोच्च संस्था थियो नि। शान्ता चौधरीको यो कुराबाट म सहमत छैन। दर्शकवृन्द, तपाईँको विचार कमेन्ट गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने इन्फो खबरलाई सब्सक्राइब गर्नुहोस्। फेसबुकमा हेर्दै हुनुहुन्छ भने देश बनाउन एकजुट हौँ पेजलाई आजै लाइक गर्न नछुटाउनुहोला।